भोलिको देश धान्ने पुस्तालाई आज दिनुपर्ने शैक्षिक आधार र राष्ट्रिय उज्यालो, यो हो कार्यक्रम the next step. नमस्कार, म नम्रता बानिया। विजयादशमी 2076 को यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना। शिक्षा क्षेत्रमा साताभर भएका गतिविधि, विशेष रिपोर्ट र प्रोफाइल समेटेर तयार पारिएको कार्यक्रम the next step हरेक साता यही समयमा प्रसारण हुन्छ। कार्यक्रमको यस अङ्कमा हामीले साताभर भएका शैक्षिक गतिविधि, चिकित्सा शिक्षा ऐन पारित नहुँदा आएको समस्या बारेको विशेष रिपोर्ट र सङ्खुवासभाको श्री हेमाद्री माध्यमिक विद्यालय बारेको प्रोफाइल प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ न्युज अपडेटबाट।
अस्ट्रेलियाको डिपार्टमेन्ट अफ होम अफेयर्सले नेपाललाई लेभल 3 एसेसमेन्ट लेभलमा राखेसँगै अस्ट्रेलिया उच्च अध्ययनका लागि जाने नेपाली विद्यार्थीका लागि थप कडाई हुने सङ्केत देखिएको छ। डिपार्टमेन्टले यसअघि लेभल 2 मा रहेको नेपालसँगै दक्षिण एसियाली मुलुकहरू भारत र पाकिस्तानलाई पनि लेभल 3 मा राखेको हो। अस्ट्रेलियन सरकारले उच्च शिक्षा अध्ययन गर्न आउने विद्यार्थीहरूलाई एसेसमेन्ट लेभल 1 देखि 5 अङ्कसम्म दिएर वर्गीकरण गरेको हुन्छ। यसमा विद्यार्थीले कुन देशको पासपोर्ट लिएको छ र कुन तहको विषय अध्ययन गरिरहेको छ भन्ने आधारमा तय गरिएको हुन्छ। सो वर्गीकरण अनुसार एसेसमेन्ट लेभल 1 देखि सबैभन्दा कम जोखिमयुक्त र एसेसमेन्ट लेभल 5 देखि बढी जोखिमयुक्त मानिन्छ। एसेसमेन्ट लेभल जति बढ्दै जान्छ, विद्यार्थीले अस्ट्रेलिया अध्ययनका लागि भिसा आवेदन दिँदा त्यही अनुपातमा बढी कागजपत्रहरू पेश गर्नुपर्ने हुन्छ। नेपाल लेभल 2 मा हुँदा अस्ट्रेलियामा लेभल 1 र 2 का शिक्षण संस्थाहरूमा अध्ययनका लागि आवेदन दिँदा सीमित कागजपत्र पेश गरे पुग्थ्यो। पहिले CEO passport, overseas student health coverage बिमा, genuine temporary entrance evidence, statement of purpose SOP 956 A form मात्र पेश गरे पुग्थ्यो। अब यो परिवर्तन लागू भएपछि विद्यार्थीहरूले ती कागजसँगै नेपालको बैंकबाट आफ्नो शिक्षाका लागि चाहिने तथा यहाँ बस्दा लाग्ने खर्च ऋण मार्फत देखाउनुका साथै सम्पत्तिको विवरण समेत अनिवार्य रूपमा बुझाउनु पर्ने हुन्छ।
बडादशैं सुरु भएसँगै बालबालिकाको महिना दिन बिदा सुरु भएको छ। बालबालिकाको लामो बिदाले कामकाजी अभिभावकलाई भने थप समस्या थपेको छ। विद्यालयहरूको बिदामा एकरूपता नहुँदा बालबालिका र अभिभावक पीडित बनेका छन्।
सरकारले बिदालाई कटौती गरेर तल ल्याइसकेपछि त्यस्तै बिदाको आधारमा स्कुलहरू चलाइदिए हुन्थ्यो। एक दुई दिन एडजस्टमेन्टको लागि भए त केही छैन, तर लामो कन्टिन्यू बिदा दिँदाखेरि चाहिँ बच्चाहरूलाई एक प्रकारलाई स्कुल जान रमाउने मान्छेहरूलाई चाहिँ त्यो गाह्रो हुन्छ। प्राय विद्यार्थीहरू स्कुल जान रमाउन्नन्, उनीहरूलाई चाहिँ रमाइलो हुन्छ। तर रमाइलो हुँदा त के हुन्छ भने फेरि पढाइ छुट्छ, पढाइ स्कुल जाने अभ्यास जुन हुन्छ त्यो छुट्छ।
लामो बिदाले बच्चाहरूमा पढेका कुराहरू बिर्सने समस्या एकातिर देखिन्छ भने अर्कोतिर गृह कार्य धेरै हुँदा चाडपर्वमा रमाउने अवस्था रहँदैन। पहिले शिक्षाकै लागि केन्द्रमा आउनुपर्ने बाध्यता भएका कारण घर जान र फर्किनको लागि लामो बिदा दिइने गरिन्थ्यो, तर परिवेश बदलिएकोले यसमा सुधार ल्याउनुपर्ने आवश्यकता देखिन्छ।
220 पढाइ हुनुपर्ने क्यालेन्डर छ, जम्मा 220 दिन पढाइ हुनुपर्छ। त्यसपछि जाँचहरूको आदि इत्यादि गरेर मिलाउनुपर्छ। 365 दिनमा 100 चान्चुन दिन त बिदै भइसकेको हुन्छ, पहिल्यै बिदा हुन्छ सरकारी क्यालेन्डर अनुसारको। प्राइभेट स्कुलहरूले त्यो बिदा पनि एडजस्ट गरेर पढाइरहेको हुन्छ। उनीहरू चाहिँ के भने सरकारी विद्यालयहरू चाहिँ सरकारी क्यालेन्डर अनुसार चल्छ। मेरो भनेको तात्पर्य बुझ्नुभयो नि, सरकारले जुन जुन डट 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 बिदा दियो त्यसमा चल्छ। प्राइभेट स्कुलहरूलाई त्यो लागू हुँदैन अथवा लागू गर्दैनन् उनीहरूले।
एकैपटकको लामो बिदाले विद्यालय जान रमाउने बालबालिकामा नैराश्यता पैदा हुन्छ भने कामकाजी अभिभावकलाई भने बालबालिकालाई कसरी सम्हाल्ने भन्ने चिन्ताले सताउने गर्दछ।
सरकारले प्राविधिक शिक्षालाई अधिकतम प्राथमिकता दिने उद्देश्य राखेको छ। शिक्षा मन्त्रालयले भने आधारभूत तहको पाठ्यक्रमबाट व्यावसायिक शिक्षा विषय हटाएको छ। नेपालमा 2004 सालमा कृषि, काष्ठकार्य, कटाई, बुनाई उद्यमका रूपमा उक्त विषय सुरु गरेको थियो। आधारभूत तहको पाठ्यक्रम तथा पाठ्यपुस्तकमा संलग्न व्यावसायिक शिक्षा विषय पाठ्यक्रम प्रारूप 2075बाट हटाइएको हो। विद्यालय संरचना कक्षा 8सम्म आधारभूत तह र कक्षा 9देखि 12सम्म माध्यमिक तह कायम छ। मन्त्रालयले नयाँ संरचना अनुसार माध्यमिक तहमा कक्षा 9देखि 12मा साधारण धार र प्राविधिक धारका रूपमा विकास गर्ने नीति लिएको छ। बालबालिकाको उमेर अनुसार आधारभूत तहमा आवश्यक नरहेकाले पाठ्यक्रमबाट व्यावसायिक शिक्षा विषय हटाइएको छ। विभिन्न चरणमा विद्यालय शिक्षामा लागू गरिने विषयको अध्ययन तथा पुनरावलोकन गरी प्रतिवेदन तयार गरिँदै आएको छ।
यसअनुसार 2011 र 2018 सालको शिक्षा प्रतिवेदनमा व्यावसायिक शिक्षा राखिएको थियो। 2028 सालमा लागू नयाँ शिक्षामा पूर्व व्यावसायिक शिक्षा उल्लेख गरिएको थियो। पूर्व व्यावसायिक विषय विद्यार्थीलाई आत्मनिर्भर हुने, जवाफदेही बनाउने, इमान्दार हुने र अरूलाई सहयोग गर्ने बानी बसाल्ने उद्देश्यले पाठ्यक्रममा समावेश गरिएको हो। श्रमप्रति इज्जत र प्रेम जगाउने वास्तविक काम सिक्न काठका सामान बनाउने, कागजको फाइल, खाम आदि बनाउने, खेतीबाली उत्पादन गर्न सहयोग गर्ने र व्यवसाय उन्मुख समाजका लागि उपयोगी बनाउने उद्देश्यले विकास गरिएको थियो। तर प्राविधिक धारतर्फ लागेको शिक्षा नीतिले व्यावसायिक शिक्षालाई पाठ्यक्रमबाटै हटाएको छ।
यिनी हुन् प्रकाश भण्डारी। उनी अहिले किर्तिपुर स्थित बेबी लाइफ होममा कक्षा 10 मा अध्ययनरत छन्। विद्यालयको छात्रावासमा बसेर पढ्न थालेको 9 वर्ष भयो। 9 वर्षमा उनी एकपटक पनि घर गएका छैनन्। HIV संक्रमितका लागि खोलिएको विद्यालयमा पढ्ने प्रकाश विद्यालयका संस्थापक नै आफ्ना लागि ड्याडी र मम्मी भएको बताउँछन्। विद्यालयलाई नै आफ्नो घर मान्छन्।
म आएको 9 वर्ष भयो। 9 वर्षसम्म म घर गएको छुइनँ, किनभने मेरो उता मेरो बुबा आमा हुनुहुन्न। जन्म दिने बुवा आमा नभए पनि यहाँ कर्म दिने ड्याडी राजकुमार पुन र मामु उमा गुरुङ मामु हुन्छ। मलाई यही रमाइलो लागिरहेको छ अनि म चाहिँ उता घर जाँदिनँ, म चाहिँ यहीँ बस्छु।
हाल विद्यालयमा 27 जना विद्यार्थी अध्ययनरत छन्, जसमध्ये 4 जनालाई मात्रै अभिभावकले लिन आएका छन्। प्रकाश जस्तै अन्य 23 जना विद्यार्थी विद्यालयमा दशैं मनाइरहेका छन्।
कस्तो खटन हो यो नियतिको, कस्तो खटन हो यो नियतिको, कुन्नी बाचा कहिले ठहर हुँदैन, कुन्नी बाचा कहिले ठहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
बालबालिकालाई घर र अभिभावकको महसुस नहोस् भनेर बालबालिकाकै साथमा दशैं मनाउने गरेको विद्यालयका संस्थापकको भनाइ छ। बालबालिकालाई आफ्नै घरमा लगेर टीका थाप्छन् संस्थापक राजकुमार पुन। साथै बालबालिकाहरूलाई एकादशीको दिन प्रधानमन्त्री केपी ओली र प्रधानमन्त्री पत्नी राधिका शाक्यको हातबाट टीका ग्रहण गर्ने तयारी गरिएको छ।
यस्तो छ, अब आमा हुनेहरू चाहिँ आउनुहुन्छ, लानुहुन्छ होइन, अब 4-5 जनाको, तर नहुनेहरूको चाहिँ त्यस्तो अब 10 वर्ष भयो हामीसँग बसेको र उनीहरूलाई पहिला पहिला चाहिँ आउनुहुन्छ कि आफन्तहरू भन्ने थियो। आमा बुवा त अब डेथ भइसक्नु भएको छ, तर अब आफन्तहरू पनि नआइसकेको अवस्थामा अब हामीलाई चाहिँ लिन कोही पनि आउनुहुन्न। त्यस कारणले गर्दा यो सोच्नु हाम्रो व्यर्थ हो। यहीँ कर्म दिने ड्याडी मम्मी हुनुहुन्छ भनेर उनीहरू चाहिँ अहिले हामीसँगै रमाउने, अब खाने बस्ने त्यही गरिरहेको छन्।
कतिपय अभिभावकको आफ्नै परिस्थिति र आफन्तको मायाको कमीले गर्दा यी बालबालिका विद्यालयमा दशैं मनाइरहेका छन्। तर बालबालिकालाई अभिभावकको कमी कहिल्यै महसुस हुन दिएनन् संस्थापकहरूले। चाडपर्व भन्ने बित्तिकै बालबालिकामा विशेष महत्त्व राख्दछ। अभिभावकसँग बस्ने, खाने, खेल्ने अनि रमाउने। तर यी बालबालिकाको परिस्थिति भने अलि बेग्लै छ।
सङ्घीय संसदबाट अघिल्लो हिउँदे अधिवेशनमा सङ्घीय शिक्षा ऐन जारी गरिसक्नुपर्ने थियो, तर बर्खे अधिवेशनमा समेत पारित गराउन शिक्षा मन्त्रालय असफल भएको छ। विधेयकको मस्यौदा समेत तयार नहुँदै बर्खे अधिवेशन सकियो। शिक्षा विधेयकको प्रारम्भिक मस्यौदा कानुन मन्त्रालयले पहिले नीति टुङ्गो लगाउनु पर्ने तर्क गर्दै शिक्षा मन्त्रालयमै फिर्ता पठाइदिएको छ। उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन 8 महिनादेखि गुपचुप राख्दा नीतिसँगै ऐन टुङ्गो लगाउन शिक्षा मन्त्रालय असफल बनेको हो। नीति र ऐन तयारीका लागि विज्ञहरूको सुझाव लिन सरकारले शिक्षा मन्त्री गिरिराज मणि पोखरेलको अध्यक्षतामा गत असारमा आयोग गठन गरेको थियो। आयोगले गरेको सिफारिसमा प्रधानमन्त्री केपी शर्मा ओलीको सहमति छैन। त्यसैले प्रधानमन्त्रीले गत माघ 1 मा आयोगले बुझाएको प्रतिवेदन सार्वजनिक गर्नुभएको छैन। शिक्षा नीति मन्त्री परिषदको सामाजिक समितिमा छलफलपछि उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा 5 सदस्यीय मन्त्रीहरूको कार्यदलमा छलफलमा छ। विशेष गरी निजी विद्यालय सञ्चालनको विषयमा मन्त्रीहरूबीच नै एकमत हुन सकेको छैन। फागुनमा सकिएको हिउँदे अधिवेशनमा ऐन जारी हुन नसकेपछि शिक्षा मन्त्री पोखरेलको आलोचना बढेको थियो।
बर्खे अधिवेशनमा जसरी पनि विधेयक संसदमा दर्ता गर्ने दावी गर्दै नीतिसँगै विद्यालय शिक्षा ऐन र उच्च शिक्षा विधेयकका छुट्टा छुट्टै मस्यौदा तयार पारेर पोखरेलले सहमतिका लागि कानुन मन्त्रालय पठाउनु भएको थियो। कानुन मन्त्रालयले नीति टुङ्गो लगाएर मात्रै विधेयक तयार पार्न सुझाउँदै मस्यौदा फिर्ता पठाइदिएको हो।
करिब 5 वर्षसम्म पटक पटक अनसन, जुलुस र हडताल गरेर बल्ल बल्ल चिकित्सा शिक्षा ऐन पारित भयो, तर सङ्घीयता जस्तै कार्यान्वयन सकस पूर्ण बनेको छ। चिकित्सा शिक्षा आयोगले निरूपण गर्नुपर्ने शुल्क र सिट सङ्ख्याको विवादले शैक्षिक सत्रको मुखैमा विद्यार्थी भर्ना अवरुद्ध भएको छ। गत सालभन्दा धेरै विद्यार्थी विदेश पलायन हुने सम्भावना छ। हेरौँ यो विशेष रिपोर्ट।
चिकित्सा शिक्षा आयोग सहितको चिकित्सा शिक्षा ऐन पारित भइसक्दा पनि अझै अन्तर्द्वन्द्व, अस्थिरता र अनिश्चितता व्याप्त छ। एकअर्कामा अन्तर्निहित चिकित्सा शिक्षा र यसको व्यवस्थापनमा दक्ष चिकित्सकीय जनशक्तिको अझै अभाव छ। नेपाल मेडिकल काउन्सिलमा अहिलेसम्म 26,000 चिकित्सक दर्ता भए पनि 16,000 मात्रै क्रियाशील रहेको अनुमान गर्न सकिन्छ। जनसङ्ख्याको आधारमा समानुपातिक र औचित्यपूर्ण व्यवस्थापन गर्ने हो भने अझै 10,000 भन्दा बढी चिकित्सकको खाँचो छ। जनसाङ्ख्यिक, समानुपातिक र भौगोलिक रूपमा चिकित्सकहरूको व्यवस्थापन नगर्ने हो भने चिकित्सकीय सेवा बेथितिपूर्ण बन्दै जाने र सर्वसाधारण नागरिक स्तरीय चिकित्सा सेवाबाट वञ्चित हुनुपर्ने अवस्था अझै विकराल बन्दै जानेछ। अहिले स्वदेशभित्र 2000 जतिले एमबीबीएस अध्ययन गर्ने मौका पाउँछन् भने वर्षेनी 500 देखि 700 जति विदेश अध्ययनका लागि जाने गरेका छन्। वर्षेनी 1200 देखि 1400 जति स्नातकोपाधि चिकित्सकहरूले विभिन्न विधामा एमएसएमडी गर्ने अवसर पाए पनि उच्चस्तरीय प्रविधियुक्त एवं जटिल शल्यक्रिया सहितको सेवा र शिक्षाको अझै आवश्यकता छ। चिकित्सा शिक्षाको मान्यता अनुसार चिकित्सा शास्त्रका योग, शिक्षक, विशेषज्ञ चिकित्सकहरू निजी व्यवसायमा तल्लीन हुनुहुँदैन। विश्वमा बहुसंख्यक मेडिकल कलेज या अस्पतालहरू नाफारहित मानिन्छन्। कैयौं देशमा यस्ता संस्था च्यारिटीको आधारमा चल्छन्। यसो हुनुमा राज्य वा सरकारमा बस्नेहरूको नियत मुख्य जिम्मेवार हुन्छ। नेपालले पनि शिक्षा र स्वास्थ्यलाई सरकारीकरण गर्ने हो भने अहिलेको अवस्था नै सुवर्ण अवसर रहेको नेविसंघको भनाइ छ।
मन्त्रीजीको अध्यक्षतामा बनेको उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन आजसम्म सार्वजनिक भएको छैन। मलाई लाग्छ त्यो भित्र पनि मेडिकल शिक्षाका कुरा पनि थिए होला। सर्वप्रथम म यो मञ्चबाट नेपाल सरकारले गठन गरेको उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन यथाशीघ्र सार्वजनिक होस् भन्ने माग गर्न चाहन्छु। नेपाल सरकारको नर्म्सभित्र रहेर यदि कुनै पनि निजी संस्थाहरू त्यो नर्म्सभित्र रहन सक्दैनन् भने उहाँहरूलाई समस्या पर्छ भने नेपाल सरकारको यो उपयुक्त टाइम हो, शिक्षा र स्वास्थ्यलाई सरकारीकरण गर्न सक्छ।
शुल्कबारे पटक पटक विवाद उठ्नु विडम्बना हो। राज्यले निश्चित र स्पष्टताका साथ शुल्क तोकेपछि त्यसको पालना हुनुपर्छ। शुल्क र सिट संख्याको निरूपण गर्ने अधिकार कानूनले चिकित्सा शिक्षा आयोगलाई प्रदान गरेको छ। यसबारे चिकित्सा शिक्षा आयोगले उपयुक्त निर्णय लिनु आवश्यक हुन्छ।
सरकारले आफ्नो त्यो क्षमता देखाउन नसकिरहेका अवस्थामा यदि प्राइभेट सेक्टरलाई पनि खुम्च्याएर यदि मेडिकल कलेज खोल्ने कुरामा चाहिँ हामी लाग्यौँ र हामीले रेगुलेट गर्ने दायित्वलाई, हामीले जुन रेगुलेट गर्नुपर्ने, नियमन गर्नुपर्ने दायित्व हो, त्यो दायित्वलाई हामीले चाहिँ बिर्सेर त्यसलाई पुरै आफूले कन्ट्रोल गर्ने बाटोतिर यदि हामी लाग्यौँ भनेपछि यसले अहिलेको मेडिकल सम्बन्धी समस्या पनि समाधान हुन सक्दैन। यो यसको समस्याको जरमा चाहिँ यही कुरा चाहिँ छ जस्तो मलाई लाग्छ।
शुल्क चिकित्सा क्षेत्रको विश्वव्यापी मान्यता अनुसार कम नाफामुखी लगानी अनुसार पारदर्शी र प्रतिस्पर्धात्मक हुनुपर्ने थियो। छात्रवृत्तिको सिट संख्या, उपचारमा सहुलियत, स्तरीयता, भौगोलिक अवस्थिति, जनशक्तिको उपलब्धता आदि जस्ता कुराको आधारमा शुल्क निर्धारण हुनुपर्छ। तर यी सब कुरा हुन नसक्दा विद्यार्थीको भविष्य अन्यलमा परेको छ।
सङ्खुवासभा आसपासमा विद्यालयहरू निकै कम छन्, त्यसमा पनि सामुदायिक विद्यालय त अझै न्यून छ।
भएका विद्यालयहरू पनि निकै टाढा छन्। अधिकांश विद्यालय आउने बालबालिका 6 घण्टा हिँड्नुपर्ने बाध्यता छ। वर्षाको बेलामा पहिरो जाने र खोला बढेर पुल तर्नै नसक्दा बालबालिकाले कक्षा छुटाउनु पर्ने अवस्था रहेको छ। अहिले त्यहाँ एक फाउन्डेसनले विद्यालय भवन र छात्रावासको व्यवस्था गरिदिएको छ, जसले गर्दा विद्यार्थीहरू छात्रावासमै बसेर पढिरहेका छन्। विद्यालयको यो अवस्था देखेर बालबालिका, अभिभावक र शिक्षक शिक्षिकाहरू हर्षित भएका छन्। विद्यालयमा कम्प्युटर कक्षा सञ्चालन गर्ने लक्ष्य समेत पूरा भएको छ। हेरौँ सङ्खुवासभाको श्री हेमाद्री माध्यमिक विद्यालय बारेको यो प्रोफाइल।
नेपालको सामुदायिक विद्यालयको अवस्था निकै कमजोर छ। कहीँ भवनको अभाव छ, कहीँ शिक्षक त कहीँ प्रविधि मैत्री सिकाइको। अभावै अभावका बावजुद पनि अधिकांश सामुदायिक विद्यालयहरू चलिरहेकै छन्। नेपाल भौगोलिक विविधता भएको देशको रूपमा पनि चिनिँदै आएको छ। यही विविधताका कारण पनि कतिपय दुर्गम क्षेत्रमा बसोबास गर्ने बालबालिका निकै कष्टकर जीवन बिताउन बाध्य छन्। शिक्षा प्राप्ति त झन निकै गाह्रो छ त्यहाँका बालबालिकालाई। यस्तै एक प्रतिनिधि जिल्ला हो सङ्खुवासभा, जहाँ शिक्षा प्राप्तिकै लागि दैनिक 6 घण्टा हिँड्छन् बालबालिकाहरू। यिनी हुन् फुलामु शेर्पा। उनी श्री हेमाद्री माध्यमिक विद्यालयमा कक्षा 9 मा अध्ययनरत छात्रा हुन्। उनी विद्यालय आउन जानका लागि दैनिक 6 घण्टा हिँड्ने गर्दछिन्। मकालु गाउँपालिकाको तासी गाउँ बस्ने शेर्पालाई विद्यालय आउन र जान निकै सकस छ, तर घर नजिक कुनै विद्यालय नहुँदा जानै पर्ने बाध्यता छ उनलाई।
हामी बिहान 6 बजेदेखि बाटो लागेपछि, घरदेखि बाटो लागेपछि हामी 9:30 बजीतिर स्कुल पुग्छौँ। 4 बजी फर्केर जान्छौँ। अनि हामी होमवर्क अलिअलि सरहरूले होमवर्क गर्नु भनेको पनि गर्छौँ। त्यति लामो बाटो हिँड्न पर्ने भयो, हामीलाई सुविधा धेरै धेरै सुविधा भयो, त्यसको लागि पनि तपाईँहरूलाई धन्यवाद।
उनी जस्तै अर्की विद्यार्थी हुन् मिङ्किपा शेर्पा। उनको पनि फुलामुको जस्तै स्थिति छ। उनी पनि दैनिक 6 घण्टा हिँडेर विद्यालय पुग्छिन्। विद्यालय आउन र जान गाह्रो भएपछि उनका बुबाले उनलाई विद्यालय नजिकै कोठा लिएर बस्न सुझाए र उनी कोठा लिएर विद्यालय जान थालिन्। सङ्खुवासभामा राम्रो विद्यालयमा अध्ययन गर्नको लागि बालबालिकाहरू यसै गरी सङ्घर्ष गरिरहेका छन्। शेर्पाका अनुसार वर्षाको समयमा अझै धेरै समस्या हुने गरेको छ। कहिले पहिरो आउने त कहिले ठूलो पानीका कारण पुल तरेर आउने अवस्था नरहेको तितो अनुभव सुनाउँछिन्।
मेरो घर चाहिँ लिम्बुदिसा हो। मेरो घर यहाँबाट पुग्न चाहिँ लगभग 6-7 घन्टा जति लाग्छ। अनि घरबाट यता आउँदाखेरि धाउन त सकिँदैन स्कुलमा, अनि त्यही भएर कोठा भाडा लिएर बस्नुपर्छ। कोठा भाडा लिएर बस्दाखेरि अलिक गाह्रो हुन्छ। अनि त्यही भएर बाटोहरू पनि अप्ठ्यारो छ, पहिरो जान्छ, घरि पानी परेको बेलामा खोला तरेर आउनुपर्छ, खोला तर्न सकिँदैन। अनि त्यही भएर कोही कोहीमा चाहिँ पुल छ, कोही कोहीमा पुल छैन, त्यतिखेर आउनै सकिँदैन, पढाइ छुटिन्छ। अनि तपाईँहरूले चाहिँ अहिले यो ठुलो स्कुल भवन बनाइदिनु भएकोमा हामीलाई धेरै खुसी लागेको छ। अहिले हामीलाई चाहिँ यहाँ छात्रावासमा बसेर पढ्न पाएकोमा म धेरै खुसी छु।
सङ्खुवासभाको एकमात्रै माध्यमिक विद्यालयको रूपमा रहेको विद्यालय हो श्री हेमाद्री माध्यमिक विद्यालय। विक्रम सम्वत 2013 सालमा स्थापना भएको यो विद्यालयले सुरुवाती दिनमा धेरै समस्याहरूसँग जुधिरहेको थियो। विद्यालयको भवन माटोले बनाइएको थियो भने कक्षा कोठाको भुइँमा ढुङ्गा मात्रै छापिएको थियो। छापिएका ढुङ्गा पनि एकै नासको नभएका कारण विद्यार्थी र पढाउने शिक्षकहरूको खुट्टा मड्केर समस्या भोगेको विद्यालयका शिक्षकको अनुभव छ।
सबभन्दा पहिला म यो विद्यालयमा टेक्दाखेरि आउँदाखेरि विद्यालयको अवस्था अत्यन्त नाजुक थियो, जहाँ भुइँमा सोलिङ गरेका ढुङ्गाहरू राखिएको थियो, तर त्यहाँ कुनै सिमेन्टको प्रयोग गरिएको थिएन। त्यो सोलिङ गरेको ढुङ्गामा पनि कहिलेकाहीँ हामीले खुट्टा रड्किने र मर्किने अवस्थामा थियो। यो विद्यालयको उन्नति प्रगति र यो विद्यालयको भवन होस्टल देख्दाखेरि किचन डाइनिङ रुमदेखि लिएर सबै कुरो हेर्दाखेरि मलाई अत्यन्त हर्षित लागेको छ।
विद्यालयमा 2049 सालमा निम्न माध्यमिकसम्म पढाइ हुन्थ्यो।
विद्यार्थी संख्याको कमी र अन्य पूर्वाधारको अभावले यसलाई निरन्तरता दिन सकिएन। धेरै प्रयासपछि विक्रम सम्वत 2069 सालमा माध्यमिक तहसम्म अध्यापन गराउन थालिएको विद्यालय व्यवस्थापन समितिका अध्यक्षको भनाइ छ।
यो ओम होङ्गेल फाउन्डेसनले जुन यो नेपालमा गरेको छ, अहिले यो हाम्रा विद्यालय नवौँ स्थानको रूपमा उहाँहरूले सुनाउनु भएको छ। मलाई चाहिँ कहाँसम्म लाग्छ, उहाँहरूले भनेको कुरा मात्रै मैले सुनेको छु। त्यो विद्यालय उहाँहरूले निर्माण गरेको विद्यालयहरूमा गएर आँखाले तुलनात्मक हेर्न सकेको छुइनँ, तर उहाँले हामीलाई यहाँ काम गरिदिएकोमा उहाँहरूको विश्वास मात्रै होइन, विश्वमा यस्तो विद्यालय बनाउने कमै पनि संस्थाहरू पाइन्छ। त्यसैले उहाँहरू उच्च स्तरमा उहाँहरूको योगदान, उहाँहरूको सहयोग अझै अब उहाँहरूले गरेको कदर हामीले यो 10 वर्ष मात्रै होइन, हाम्रो जिन्दगीभरिको लागि चाहिँ हाम्रो समस्यालाई, हाम्रो पालोको समस्या चाहिँ समाधान उहाँहरूले गरिदिएकोमा उहाँहरूलाई बधाई गर्न ज्ञापन गर्न चाहन्छु।
विद्यालयसँग 2072 साल अघि केही पनि थिएन, न खेल मैदान न व्यवस्थित राम्रो भवन। विद्यार्थीहरू टाढा गएर पढ्न नपरोस् भनेर विद्यालयले माध्यमिक कक्षा सुरु गरेको थियो, तर त्यसको लागि पर्याप्त पूर्वाधार थिएन। पूर्वाधारको कमीमा पनि पढ्ने अन्य विद्यालय नभएका कारण त्यति बेला पनि 300 विद्यार्थी अध्ययन गरि नै रहेका थिए। 2072 सालको भूकम्पले कच्ची भवन पनि भत्किएर विद्यालयलाई धेरै कुराको समस्या भयो। धेरै प्रयासपछि विद्यालयले एक कोरियन संस्थाको सहयोगमा विद्यालय पुनर्निर्माण गर्ने अवसर प्राप्त गर्यो। फलस्वरूप विद्यालयले 2 तल्ले भवन प्राप्त गर्यो, जसमा 12वटा कक्षा कोठा रहेका छन्। सामान ढुवानीको समस्या हुँदा हेलिकप्टरबाट पनि विद्यालयमा निर्माण सामग्री पुर्याइयो। भवन मात्रै नभई संस्थाले बालबालिका मैत्री फर्निचर पनि निर्माण गरिदियो। संस्थाकै सहयोगमा बालबालिकाले ड्रेस र ब्याग समेत प्राप्त गरे।
यो नाजुकै क्रमलाई यसलाई राम्रो कसरी बनाउने भन्ने फेरि हामीले खोजी गऱ्यौँ। खोजी गर्दाखेरि हाम्रो मिङमाजीसँग हाम्रो सम्पर्क भयो। मिङमाजी भनेको चाहिँ यहाँ मकालु गाउँपालिका अहिले हाल वार्ड नम्बर 1मा जन्मनु भएको व्यक्तित्व हुनुहुन्छ। मेरै ठाउँमा बनाइदिनुहोस् भनेर उहाँहरूले चाहिँ के अरे अनुरोध गरिसकेपछि उहाँहरू यहाँ आउनुभयो। यहाँको भूगोल हेरिसकेपछि, विद्यालयको अवस्था, विद्यार्थी सङ्ख्या हेरिसकेपछि आवश्यक छ भन्ने महसुस गर्नुभयो र यहाँ निर्माण गरिदिने एउटा सम्झौता हामीले गऱ्यौँ।
विद्यालयको प्रमुख परिवर्तनमूलक कार्य त्यति बेला भयो जति बेला संस्थाले बालबालिकाले पाएको दुःखलाई देखेर छात्रावास निर्माण गरिदियो। अहिले विद्यार्थीलाई 6 घण्टा लामो यात्रा तय गरेर विद्यालय जानुपर्ने बाध्यताको भने अन्त्य भएको छ। छात्रावासमा अब विद्यार्थीहरू यही बसेर पढ्न पाएका छन्, जसले गर्दा बालबालिका मात्रै नभई अभिभावकको चिन्ता समेत कम भएको छ। घर नआइपुन्जेल चिन्ता लिने फुलामुका बुबा विद्यालयले छात्रावासको सुविधा दिएकोमा धेरै खुसी छन्।
यहाँबाट टाढो भएको हुँदाखेरि चाहिँ धेरै पहिला चाहिँ अलिकति समस्या थियो बच्चाको लागि पनि। अहिले चाहिँ अब यो कोरेप संस्थाले पनि अब बिचरा धेरै यहाँ चाहिँ नै उसले अब नेपाल सरकारले पनि गर्नु नसकेको सहयोगहरू उहाँले चाहिँ गरेर चाहिँ बिल्डिङ बनाएर चाहिँ देखायो होइन, स्कुल बनाइदियो। धेरै हाम्रो बच्चाको लागि पनि सेवा सुविधा भयो। अनि टाढो हुँदाखेरि धेरै पहिला त पिर थियो हामीलाई पनि होइन, पिर थियो, बाटोमा लोड्छ खोलामा लोड्छ भन्ने डर थियो। अनि टाढो अब पर्यो, अब के हो बच्चाको समस्या छ भन्ने थियो। अहिले चाहिँ सर यसमा चाहिँ अलिकति हामी ढुक्कसँगले नै बस्नु पायो भन्ने मेरो धारणा छ।
फराकिलो कक्षा कोठा, पढ्ने सामग्रीको उपलब्धता, खेल मैदान, छात्रावासको साथै भान्सा कोठा र खाना खाने ठाउँ प्राप्त गरेको छ। संस्थाकै सहयोगमा एकजना विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरिएको छ। साथै कम्प्युटर कक्षाको लागि 19वटा ल्यापटप दिनुका साथै एलजीको ठूलो टेलिभिजन समेत उपलब्ध गराइएको छ। विद्यार्थीहरू विद्यालयमा आएको परिवर्तनप्रति निकै खुसी छन्। विद्यालयको सुधारपछि अहिले विद्यार्थीको आकर्षण पनि बढेको छ। 300 विद्यार्थी रहेको विद्यालयमा 430 विद्यार्थी पुगेपछि विद्यार्थी र अभिभावक आफ्नो खुसी यसरी व्यक्त गर्छन्।
उता हाम्रो लिम्दोसादेखि यहाँ आउन चाहिँ करिब
7-8 घन्टा जस्तो लाग्छ। अलि बाटो गाउँघर पनि अहिले बिरालो बिरालो जस्तो छ, बाटो पनि अहिले पहिरो पहिरो छ। यहाँ सरहरूले पनि यहाँ छात्रावासमा बसेर खाना छात्रावासको व्यवस्था गरिदिनु भयो। सरहरूलाई पनि धेरै धेरै धन्यवाद।
पहिलेभन्दा धेरै परिवर्तन भएको छ। पहिले तातो घाममा पानी पर्दाखेरि पढ्नै असहज हुन्थ्यो, तर अहिले सजिलो भएको छ। पहिले अब भवनै भूकम्प आउँदा डरमर्दो हुन्थ्यो, तर अहिले त्यस्तो छैन।
हामीहरू यस्तो विकट ठाउँमा न यातायातको सुविधा न स्वास्थ्य शिक्षाको पर्याप्त सुविधा नभएको ठाउँमा यो ओम होङ्गेल फाउन्डेसनले आएर यहाँको दुःख कष्टलाई बुझेर हामीलाई यत्रो भवन दिनुभएको छ। त्यसमा हामीले उहाँहरूलाई ओम होङ्गेल फाउन्डेसनलाई अब यस वाडाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कार्यक्रम the next step यति नै। आगामी हप्ता शिक्षा क्षेत्रमा भएका विविध गतिविधि लिएर उपस्थित हुनेछौँ। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी केही सल्लाह वा सुझाव भए हाम्रो सामाजिक सञ्जाल मार्फत आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। नमस्कार।